ओम शान्ति।
चारों ओर
चारैतर्फ भय
चिंता
अनि चिन्ता
हर एक में
हरेक एकमा
ऐसे
यस्तो
दुखी अशांत आत्माओं को
यस्तो दुःख अशान्त आत्मालाई कम्तीमा पनि यो सन्देश जरुर दिनुहोस् कि अब
ये संदेश कि अब बाप आए हैं,
बाबा आउनु भएको छ।
बाप से
बाबाबाट
अविनाशी वर्षे के अधिकारी बन जाओ।
आफ्नो वर्षाको अधिकारी बच्चा हो।
ये संदेश हर आत्मा को दे भी रहे हो, लेकिन अभी भी
यो सन्देश हर आत्मालाई दिई पनि रहनु भएको छ, तर अहिले पनि
कई बाप के बच्चे संदेश से
कति बाबाको बच्चाहरू सन्देशबाट
वंचित रहे हुए हैं।
वञ्चित भएका छन्।
फिर भी एक बाप के बच्चे हैं ना, तो अपने भाई बहनों को ये संदेश की तरफ
फेरि पनि एक बाबाको बच्चा होइनन् त आफ्ना भाइ बहिनीलाई यो सन्देशको सोगात जरुर दिनुहोस्, कुनै पनि नरहुन्।
कोई भी रह नहीं जाए। कर रहे हैं सेवा
गरिराख्नु भएको छ सेवा। बाप दादा
बच्चों की सेवा देख खुश है,
बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ, तर
लेकिन बाप की यही आशा है कि मेरा कोई भी बच्चा संदेश से
बाबाको यही आशा छ कि मेरो कुनै पनि बच्चा सन्देशबाट
रह नहीं जाए,
नरहुन्,
उलाहना नहीं दे
कसैले पनि उलाना नदिउन् कि हजुरहरूले
कि आपको गोल्डन वर्ल्ड की सौगात मिली और हमको पता
स्वर्गको पुरस्कार मिल्यो, तर मलाई त थाहै भएन कि हाम्रो बाबा आउनु भएको,
हमारा बाप आया, लेकिन हमें संदेश नहीं मिला।
तर हामीलाई सन्देशै मिलेन।
इसलिए
त्यसैले
इस नए साल में
यो नयाँ सालमा
यही प्रयत्न करो,
यही प्रयत्न गर्नुहोस् कि आपसमा योजना बनाउनुहोस् कि कुनै पनि कुनो नरहोस्।
आपस में प्लान बनाओ, भी कोना रह नहीं जाए। बाप दादा को
बाप दादालाई
हर एक बच्चे के ऊपर
हरेक बच्चामाथि
रहम आता है,
दया लाग्छ, दया आउँछ।
तो आपको भी
तर हजुरहरूलाई पनि
भाई बहनों के ऊपर
भाइ बहिनीहरूप्रति
अभी
अहिले
विशेष
विशेष
रहम दिल
दयाको भावना राखेर
कल्याणकारी
कल्याणकारी बनेर
स्वरूप
कल्याणकारीको स्वरूप धारण गरेर
धारण सबको
सबैलाई
संदेश देना।
सन्देश दिनु पर्दछ।
समझाना सभी ने।
सम्झिनु भयो होइन? सबैले सम्झिनु भयो, सम्झिनु भयो। स्वागत छ अव्यक्त परिवारमा।
Today's day 4, Tapasya, experimenting with yoga, experiencing transformation.
आज 4 दिन तपस्या, तपस्या अर्थात् शिवशक्ति स्वरूपमा combine रहनु हो।
Tapasya means to stay in the combined form of a Shiv Shakti. Now we will listen to
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
So, Om Shanti, everyone.
Om Shanti सबैलाई।
Baba wants us to plan so that everyone gets message.
बाबाले हामीबाट चाहनुहुन्छ कि सबैले बाबाबाट प्राप्त गर्न सकुन्।
We heard this before also.
हामीले पहिले पनि सुनेका थियौँ र यो विचार छ कि
So then this thought was that to create a worldwide plan,
यो सबै विश्वमा यही योजना, यो 3 दिन भट्टी गर्ने प्लान योजना बनाएका।
first will be 3 days Bhatti. Of course, we are doing tapasya for whole month, but 16, 17, 18
हामीले अहिले त हामी महिनाभरि तपस्या गरिराखेको छौँ, तर 16, 17, 18 जनवरीमा विश्वभरि सबैजनाले
January, worldwide, everyone will do yoga bhatti.
हामी योगा भट्टी गर्नेछौँ।
I think program will happen.
ल, मलाई थाहा छ Programme पनि आउनेछ र कम्तीमा पनि एक दिनमा 8 घन्टा बसेर योग गर्ने।
We say 8 hours. 8 hours sitting, start looks very practical. Otherwise, I also was thinking, how is that possible?
त्यो चाहिँ एकदम म पनि यो practical होस् र म पनि सोच्दै थिएँ र अहिले जुन आधी घन्टा 1 घन्टा divide गरेर र त्यो टाइममा
But they have divided 1 hour, half an hour, 1 hour like this. And then during that time, see what we feel.
र हामीले के अनुभव गर्नेछौँ र के सन्देश छ, कसरी सन्देश दिने र सबै विश्वभरिमा
What is the message, how to give message. And everywhere all over the world, everyone does same way, same message, both worldwide.
सबैले एकै प्रकारले गर्ने सेम सन्देश र सबैलाई त्यो हाम्रो विचार हो।
That is the thought actually. We have planned but
त्यही हामीले त्यो भट्टीको योजना बनाएको हौँ र
I hope you all will join, and then we will what we thought, we feel, and based on that, we create a beautiful plan
मलाई आशा छ सबैले मन पराउनु हुनेछ। त हामीले के अनुभव गर्नुभयो त्यो अनुसार र हामीले अति राम्रो योजना बनाएको हौँ र यो सन्देश सबै हाम्रा भाइ बहिनीले सन्देश पाउन् बाबाको।
and we give message to everyone. Baba says, all our brothers, sisters, and they should get the lesson of Baba, that Baba has come to give us everything.
बाबा यो धरतीमा हामीलाई सबै यो बेहदको वर्षा दिन आउनुभएको छ भन्ने।
And also, I had beautiful feeling about concentration.
र मलाई यति राम्रो अनुभव भइरहेको थियो एकाग्रताको बारेमा।
Especially when we get homework or we
हामीले जुन होमवर्क पाएको छौँ बाबालाई राम्रो बुद्धिले चिन्तन गर्न थाल्दछ र मनले सोच्न थाल्छ र जब हामीमा एकाग्रता हुन्छ
then our intellect churning, intellect start thinking, right? But as soon as there is concentration, that concentration of intellect,
र बुद्धिको एकाग्रता र जब बुद्धिको एकाग्रता हुन्छ र जब हामी अनुभव गर्न सक्छौँ भित्र गएर,
and when there is concentration, like you start feeling or feeling that inside, what is coming there. And then also intellect in silence.
अनि फेरि हाम्रो बुद्धि चाहिँ एकदम शान्त रहन्छ।
So intellect start experiencing silence, and it is like, what is this concentration?
त्यसैले र बुद्धिले चाहिँ एकदम शान्तिको अनुभूति गर्न थाल्छ जब बुद्धि एकाग्र हुन्छ।
And then when I want to remember,
र फेरि हामी बाबालाई याद गर्न चाहन्छौँ
really in a very, very pure way, just connection with one, and that is our mind.
जब फेरि हामी एकदम एकको साथ कनेक्सन जुड्छ।
Baba uses the word man mana bhav.
र बाबाले यो शब्द प्रयोग गर्नुहुन्छ, मनमना भव।
Baba uses yoga of intellect also,
बाबाले अरू बुद्धिको योगा पनि भन्नुहुन्छ, तर मनमना भव जहाँ कि मेरो मन एकदम बाबासँग जुटिरहन्छ।
but man mana bhav is where your mind is just with Baba. It's such a beautiful feeling.
यो यति राम्रो अनुभव, फिलिङ हो।
So concentration in Hindi is a word called ekagrata.
र एकाग्रता, एकाग्रता हिन्दीमा एकाग्रता भनेको concentration.
Ekagrata means on one, with one.
एकाग्रता भनेको एकको साथ बुद्धिको लगन हुनु।
And actually, I had been experiencing that We need concentration all day for everything.
यो म अनुभव गरिराखेको छु। हामीले सारा दिन सबै कुरामा एकाग्रता चाहिन्छ।
I have to do something, I have to plan something, I have to meet someone.
मैले केही गर्नु पर्यो भने, Plan योजना बनाउनु पर्यो भने, कसैसँग मिल्नु पर्यो भने पनि एकाग्रता चाहियो।
Every kind of quality of the mind is the concentration. It's not only when I am meditating, it's not only when I'm gaining knowledge,
होइन कि यसो होइन, बाबाको याद गर्दा मात्रै एकाग्रता होइन, ज्ञान चिन्तन गर्दा मात्रै एकाग्रता होइन, तर साँच्चै नै हामीले सबै कुरामा Every एक एक समयमा, सबै समयमा हाम्रो एकाग्रता चाहिन्छ।
but you really should stay focused every moment, whatever you do. It's a very good feeling because mind is scattered, mind is all over, jumping from this thought to another thought,
मन सबैतिर सोचेको छ, यता एउटा सोचाइबाट अर्कोमा कुद्छ भने, तर एकदम एकाग्र स्थिर भएर मलाई त्यो समय जुन कुरामा focus हुनु, जुन कुरामा एकाग्र हुनु, त्यसमा बस्यो भने एकदम राम्रो हुन्छ।
but you very stable, very focused on whatever that moment is. It feels so beautiful when I've been thinking that
म सोचिराखेको थिएँ त्यहाँ हाम्रो आत्माको धेरै राम्रा राम्रा विशेषताहरू छन्, त्यो सबै चाहिँ एकाग्रताबाट नै आउँछ।
there are so many abilities of the mind, so many qualities of the mind, in concentration. Because then internally we feel really very stable, very secure.
किनकि हामी भित्रैबाट, हामी धेरै भित्रबाट एकदम स्थिर, एकदम आफूले आफूलाई सुरक्षित महसुस गर्छौँ।
But if there is lack of concentration,
जब त्यहाँ एकाग्रता हुँदैन, एकाग्रताको कमी हुन्छ, भित्र हामीलाई असन्तुष्टको महसुस हुन्छ र ओ मैले चाहिँ फेरि यो चाहिँ राम्रो गरेको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो भन्ने हुन्छ।
then deep within there is discontentment also. We always kind of feel, oh, I should have done better, I could have been better. Yes, you but at that moment, you will have a lot of satisfaction there.
तर त्यतिखेरको समय एकाग्रताले हामीलाई धेरै सन्तुष्टता दिलाउँछ।
I remember when I came to Gyan, considering myself a soul was first thing.
मलाई याद छ, म ज्ञानमा आएको बेलामा म आफूले आफूलाई आत्मा सम्झिनु हाम्रो पहिलो लेसन, पहिलो मैले त हामीले कसैले पनि आत्मालाई त देखेनौँ।
I haven't seen soul. No one of us seen soul. And second is connect with Baba, who is incorporeal, and the light.
र दोस्रो बाबासँग सम्बन्ध जोड्नु, जो कि निराकार हुनुहुन्छ, ज्योति बिन्दु हुनुहुन्छ।
Of course, through the eye of knowledge, third eye, we can visualize
र हामीले बुद्धिको ज्ञान, बुद्धि हामीले जो तेस्रो नेत्र भन्छौँ, बाबालाई एकदम एकाग्र गर्ने। तर हामी यो चर्म चक्षुले देख्ने होइन, जो कि बाबासँग हामी सम्बन्ध जोड्यौँ।
and no other to connect. And at least we can do it. And I even in my thinking, I could feel
तर हामीले चाहिँ एकदम हामीले बुद्धिलाई एकाग्र गर्यो भने हामीले गर्न सकिन्छ, अनुभूति गर्न सक्छौँ कि म आत्मा बाबाको साथमा छु।
and I'm with Baba. But the ability immediately what jumped is concentration.
तर त्यसमा चाहिँ हामीलाई के चाहियो?
If you can connect and concentrate on one who is invisible, doesn't have any physical image, we can't see through them.
एकाग्रता चाहियो। र हामीसँग जोडेर जब एकाग्रता जो कि हामीले देखेका छैनौँ, हामीले अब साकारमा त देखेको छैनौँ कस्तो रूप छ।
I thought after that, anything I read, anything I do, too much concentration.
र हामीले जब एकाग्रता भन्छ, हामीले जब त्यसमा focus गरेपछि जे पढे पनि, जे बोले पनि एकदम त्यसले धेरै धेरै मद्दत गर्दछ।
Now we have heard I can say meditation helps increase your concentration. But that's the experience I had.
त्यसैले मेडिटेसनले धेरै हामीलाई एकाग्रता बढाउँछ भन्छन्।
But that very occupied our intellect engagement to different education, service, and doing so many things.
त्यो साँच्चै मैले पनि त्यही अनुभव गरेको थिएँ। जब हाम्रो बुद्धि चाहिँ अरूतिर focus हुन्छ, सेवामा, कार्यभारमा, अरूतिर, तर फेरि भर्खरै मैले यो तपस्या गरिराखेको बेलामा फेरि एकदम धेरै भित्रबाट मलाई यही अनुभव भइराखेको थियो कि साँच्चै कन्सन्ट्रेसन के हो त, एकाग्रता के र मलाई जुन तपस्याको बुँदाहरू आएको छन्, पोइन्टहरू, किनकि यो तपस्याले पनि भित्रबाट, तपस्या भनेको पनि भित्रबाटको स्मृति हो।
But recently again I had been sitting in tapasya time, again I just internally deeply feeling what is concentration. So even when this tapasya point, because this tapasya also is what? Internally maintaining awareness. So awareness that I am Shiv Shakti.
स्मृति आज हामीले awareness, हामीले स्मृति ल्याउने कि म शिव शक्ति हो, जुन शिव शक्तिको स्मृति हुन्छ त्यसले पनि भित्रबाट धेरै हामीलाई शक्ति दिन्छ।
Now awareness of Shiv Shakti will bring lot of internal, not only seeing myself combined, but power.
तर हामीले बाबासँग मात्रै कम्बाइन भएको होइन, तर शक्तिको पनि अनुभव गर्छौँ।
You know, when Dadi began service,
जब सेवा सुरु भयो, दादीहरूले सेवा सुरु गर्नुभयो, Bombay, दिल्लीमा, विभिन्न सहरमा जानुभयो।
they came to Bombay, Delhi, cities of India. They didn't know even properly.
उहाँहरूलाई केही पनि इभन हिन्दी पनि राम्रोसँग थाहा थिएन,
They even didn't know the area.
उहाँहरूलाई यो जग्गा पनि थाहा थिएन।
एक मिनट।
But they had so much confidence.
तर उहाँहरूलाई यति आत्मविश्वास थियो कि यति हिम्मत थियो।
Courage. I mean, I knew certain things. I used to like them for language talking.
उहाँ मैले कति कुरा थाहा थियो, त्यो उहाँहरूसँग म जान्थेँ
But my strength used to come from them looking at them.
भाषण गर्नलाई, तर उहाँहरूलाई मैले हेर्थेँ कि उहाँहरूमा यति आत्मबल थियो, विश्वास थियो।
They are so confident. They really know what they are doing. Whatever they will speak,
उहाँहरूले जे बोल्नुहुन्थ्यो, जे एकदम उहाँहरूले भित्र 100% विश्वासको साथ बोल्नुहुन्थ्यो।
they will really speak with that 100%. But one of the awareness they had,
र हाम्रो एक उहाँहरूको एउटा स्मृति थियो,
my Baba is Almighty, I am Master Almighty.
मेरो बाबा चाहिँ मास्टर सर्वशक्तिमान हो, म चाहिँ मास्टर सर्वशक्तिमान।
That was their mantra.
यो चाहिँ उहाँहरूको मन्त्र थियो।
Almighty Baba is with me, I am Master Almighty.
सर्वशक्तिमान बाबा मेरो साथमा हुनुहुन्छ र म मास्टर सर्वशक्तिमान हुँ।
When I heard about Shiv Shakti,
र आज मैले जब शिव शक्तिको जुन
I thought, if that is in our awareness, I am of Shiva.
सुने, यो मलाई हाम्रो स्मृतिमा म शक्ति हुँ, शिवको शक्ति हुँ,
I am Shakti of Shiva.
म शिवको शक्ति हुँ।
In this awareness is very, very powerful in every way.
यो स्मृतिमा चाहिँ धेरै धेरै शक्तिशाली, एकदमै के बाबाको साथ कम्बाइन अनुभव।
It really combines. And definitely this awareness will bring us in us
र साँच्चै नै यो स्मृतिले हामीलाई
what Shakti has to do is what Shiva does.
शक्तिले के गर्नुपर्छ र शिव शक्तिको त्यो स्मृति हुन्छ।
The first most important quality of Shiv Baba is benevolence.
र सबैभन्दा प्रथम बाबाको विशेषता भनेको विश्व कल्याणकारी, सदा कल्याणकारी र सधैँ दया सबैको प्रति एकदम राम्रो, सबैको कल्याणको लागि सोच्ने मात्रै।
Benevolence is always kind and thinking for all of us, always. He believed in expect good for the world, more like for gross things, but here it is for the soul.
र बाबाले आत्माको लागि कल्याणको भावना राख्नुहुन्थ्यो।
What is good for the soul?
र आत्माको लागि के चाहिँ राम्रो हुन्छ त?
When we come in knowledge,
हामी ज्ञानमा आएको बेलामा
we have to follow certain discipline and all.
हामीले अब कति नियमहरू फलो गर्नु पर्थ्यो र अहिले त अलिक भिन्दै छ।
Sometimes now it's different, but when I was as you feel
जब म भर्खरको उमेरमा आउँदाखेरि एकदम डिसिप्लिनहरू एकदम कडा नियमहरू थियो।
when I was first, sometimes it's difficult. We have to wake up in the morning.
हामी बिहानै उठ्नुपर्ने, त्यो त ठिकै थियो, किनकि मलाई एकदम बिहानै उठ्न मलाई धेरै मन पर्थ्यो।
I always love to wake up very early in the morning. But then we have to shower, then we have to for
तर फेरि तुरुन्त हामीले नुहाउनु पर्थ्यो, फेरि बिहान मुरलीमा जानुपर्ने, फेरि धेरै अब त्यस्ता नियमहरू थिए, अनुशासनहरू थिए।
so many disciplines. But knowing
तर जानेर पनि
that all these disciplines will help me
के त्यो सबै डिसिप्लिन, त्यो अनुशासनले मलाई सहायता गर्छ मलाई र हामीलाई हाम्रो जीवनमा विशेषता श्रीमत भित्र रहन मद्दत पुर्याउँछ भन्ने त्यो हामीलाई थाहा थियो।
to create certain values in my life, certain code of conduct in my life. Because Brahmins are considered the highest in India.
र ब्राह्मण भनेकै हामी ब्राह्मणलाई चाहिँ इन्डियामा एकदमै उच्च मानिन्छ।
Anything auspicious happens home,
कुनै पनि घरमा शुभ कार्य गर्नु पर्यो भने ब्राह्मणलाई नै बोलाउँछन्।
they call Brahmin. But those Brahmins are more doing
तर उनीहरू ब्राह्मण भनेका त्यो धेरै
spiritual and reading scripture.
भक्तिमा धेरै पढ्ने, शास्त्र पढ्ने।
But we are also Baba very pure, mouth progeny Brahmins.
तर हामी पनि त बाबाको एकदम पवित्र मुख वंशवाली, ब्रह्ममुख वंशवाली ब्राह्मण हौँ।
So we must have
र हामीले पनि
what we call as Brahmacharan. Not only Brahmacharya, but then the Brahma.
हाम्रो पासमा ब्रह्माको आचरण पनि हाम्रो साथमा हुनुपर्छ। ब्रह्माको आचरण,
That means my code of conduct, my speaking, my walking, my relationship,
that means बाबाको श्रीमत बोल्नु, कसरी बोल्ने, कसरी बोल्ने, कसरी सम्बन्ध राख्ने, कसरी चल्ने, सबै कुरा श्रीमत अनुसार हुनु पर्यो।
these things should be based in values. Because they use the word Brahman Devta.
ब्राह्मण देवता भन्ने शब्द प्रयोग गर्नुहुन्छ।
When Brahman used to come, I remember for
ब्राह्मण आए घरमा आए भने मलाई थाहा छ,
many ceremonies, new puja, so many.
धेरै धेरै त्यस्तो जस्तै पूर्णिमाको पूजा भयो, अरू धेरै पूजाहरूमा त के भन्ने गर्थे भने ब्राह्मण देवता आउनुभयो र हामी पनि ब्राह्मण, अनि हामीले सेवा गरेर फेरि हामी पूज्य देवता बन्छौँ।
Brahman. And now Baba shows us, but we Brahmin, because we then we become deity worship. You must have noticed in good big temples,
हामीले धेरै ठुल्ठुलो मन्दिरहरूमा हजुरहरूले देख्नुभयो होला कि Directly हामीले ती मूर्तिहरूलाई पूजा गर्दैनौँ, ब्राह्मणहरूले हामीबाट लिन्छन् अनि ब्राह्मणहरूले त्यहाँ देवतालाई चढाउँछन् मूर्तिमा।
not directly offer to those idols. The Brahmin slowly. I remember we used to feel, why can't we do it directly?
मलाई थाहा छ हामी किन गर्न सक्दैनौँ होला डाइरेक्टली, तर ब्राह्मणले हामीबाट प्रसादहरू लिएर जे लिएर उनीहरूलाई चढाउँछन् ठुल्ठुलो मन्दिरमा।
But that Brahmin many, very and
म धेरै धेरै त्यस्तो मन्दिरहरूमा गएँ,
and the idol of Goddess is so far, we can't reach there, but
त्यो देवी देवताका मूर्तिहरू टाढा राखेको हुन्छ, हामी त्यहाँ पुग्न सक्दैनौँ, तर त्यहाँ बारेर राखेको हुन्छ, त्यहाँ बारेर हामीले दर्शन मात्रै लिन्छौँ टाढा बसेर, एक त्यसो दृष्टि लिन्छौँ र जे हामीले चढाउनु पर्छ, अब खानेकुरा भयो, अरू मिठाईहरू भयो, पैसा भयो, ब्राह्मणले हामीबाट लिन्छन् अनि ब्राह्मणले उनीहरूलाई चढाउँछन् फेरि।
very, you have to stop and you only have darshan, vision, a glimpse of them. But whatever you have to offer, whether food or money or whatever you have to Brahmin can take from you. So Brahmin between devotee and deity.
र Brahmin भनेको देवता र ब्राह्मण बिचमा।
So when Baba tells children,
र बाबाले हामीलाई भन्नुहुन्छ, बच्चा तिमी त डिभाइन देवता बन्दैछौ अहिले,
becoming divine now, you are becoming deities,
तिमी त देवता बन्दैछौ,
you are becoming worship worthy.
तिमी त पूज्य स्वरूप बन्दैछौ।
So instantly, automatically,
र हामी पनि automatic
what we call as maryadas,
हामीलाई जो मर्यादा भनिन्छ, कसैलाई अनुशासन भनिन्छ, श्रीमत भनिन्छ,
the principle, code of conduct needs to be very elevated,
हामी एकदम त्यो चाहिँ एकदम उच्च हुनुपर्छ बाबाको, किनकि हामी त्यस्तो उच्च ब्राह्मणबाट देवता बन्दैछौँ।
because what are we becoming? Brahmins or deities. So when I was with Brahma Baba,
र म जब ब्रह्मा बाबासँग थिएँ, Brahma बाबाले जे गर्नुहुन्थ्यो एकदमै बाबाको टाइम टेबल थियो, जे कर्म गर्ने पनि एकदम बाबा एकदम रुहानियतको हिसाबले एकदम रुहानियतमा रहेर बोल्नुहुन्थ्यो, एकदम रुहानियतमा रहेर कर्म गर्नुहुन्थ्यो।
everything Brahma Baba did very much, he had a timetable for everything. He has very, very spiritual, elevated way to reach wisdom, because all his activities in a very disciplined and royal.
उहाँले जे कर्म गर्नुहुन्थ्यो एकदम अनुशासित, अति royal, राजकीय तरले गर्नुहुन्थ्यो।
Discipline is discipline, right? But that is the way of this is how he did, right?
बाबाले त्यसरी गर्नुहुन्थ्यो, ब्रह्मा बाबाले।
When food was served, remember Baba and slowly
खाना पनि जुन बाँडिन्थ्यो एकदम बाबालाई याद गरेर बिस्तारै
in company of Baba.
बाबाको यादमा
First Baba says, I feed Baba and then I sit and eat with Baba.
बाबा भन्नुहुन्थ्यो, म पहिला बाबालाई खिलाउँछु अनि म बाबाको साथमा बसेर खान्छु।
So looked very, very royal.
एकदम बाबालाई यति राजकीय royal देखिन्थ्यो, अति simple हुनुहुन्थ्यो, साधारण।
Very simple. Baba's clothing was very simple, but very, very, very
बाबाको पोसाकहरू अति साधारण तर अति सफा सफा।
whether Baba's shawl or slippers, very simple,
बाबाले जुन सल चप्पल अति साधारण थियो तर अति सफा, अति सफा र राजकीय Royal.
but clean, very clean and royal. Not expensive.
धेरै महँगो पनि थिएन।
When you have something expensive and someone leaves, people look at what you have.
हामीमा धेरै कुनै कुरा महँगो भयो भने उनीहरूको दृष्टि कहाँ जान्छ त? त्यही कपडामा, त्यही महँगो चिजमा। उनीहरूले त हामी आत्मालाई त हेर्दैनन्।
Expensive watch or slipper.
अब घडी महँगो लगाएको छ, चप्पल महँगो छ भने भित्र पस्ने बित्तिकै चप्पल हेर्न थाल्छन्, आत्मालाई त हेर्दैनन्।
As soon as you enter, people look at your slipper, look at you. The material things,
आकर्षित गर्छ मनलाई।
but the self-respect which I feel, even with simplicity,
तर आत्म अनुशासन जो मैले आत्माको सोमानमा म बसेको छु भने त्यो simplicity, त्यो साधारणताले त्यहाँ आकर्षण गर्दछ।
all the Vanmalis were very, very simple. And simplicity is very divine, feels very natural.
त्यसैले साधारण रहनु भनेको एकदम त्यो नेचुरल हो।
So Brahma Baba also was very very clean.
Brahma Baba पनि एकदम सिम्पल हुनुहुन्थ्यो, अति सफा, सच्चा र एकदम आकर्षित।
But what was very attractive was sparkle on the face and eyes.
बाबाको एकदम अनुहारमा चमक थियो, आँखामा।
So everyone will Just look at Baba's face.
प्रकाश थियो र सबैले ब्रह्मा बाबालाई एकदम अनुहारमा हेर्थे र बाबाबाट दृष्टि लिन्थे।
And Drishti
र
connected with soul consciousness, soul in the center of the
दृष्टि चाहिँ अब आत्मा अनुभूति, आत्मा चाहिँ अब भ्रिकुटीको बिचमा यो अति पवित्र स्थानमा बस्दछ, किनकि त्यहाँ नै आत्माको स्मृति, आत्माको वृत्ति, त्यहाँबाट नै पुरा भाइब्रेसन त्यहाँबाट जान्छ, आत्माको
sacred space, because that's where soul's awareness, soul's attitude, everything vibrates from there. So just to have this awareness of
प्रकाश फैलिन्छ। र हामीमा त्यो स्मृति हुनुपर्छ कि म शिव शक्ति हुँ।
and the principles, discipline,
र बाबाले दिएको जुन अनुशासन छ, मर्यादा छ, यो जुन रुहानियतको जीवन छ, रुहानी जीवन, आध्यात्मिक जीवन,
spiritual there are always some difficulties in the beginning when we start following, according to everyone's circumstance.
सुरु सुरुमा कुनै गाह्रो हुन सक्छ हरेकको परिस्थिति अनुसार,
It was easy for me to get food, very good food from my regularly, but there might be some their work, their job situation is different.
तर मलाई त अब अति सजिलो एकदम, मलाई त आमाले बनाएको पवित्र खाना खानाको लागि, तर कसैको त अब जब हुन्छ, अब परिस्थिति त्यही अनुसारको हुन्छ।
And it's not there was any attraction.
र यस्तो होइन कि त्यहाँ कुनै आकर्षित हुने, तर कोही कोही छन्, कसै कसै छन्, कोही कोही त्यस्तो छन् कि मैले यो खानुपर्छ किनकि मलाई यस्तो छ उस्तो छ।
There are some they always have, I have to eat because of this. And all because whatever goes in the body becomes your energy. And we want Sattva energy, energy.
हामीले जुन खान्छौँ त्यही अनुसार हाम्रो शरीरमा शक्ति प्राप्त हुन्छ र हामीले सत्व प्रधान भोजन खायौँ भने हाम्रो विचार पनि पवित्र हुन्छ र हाम्रो आत्माको लागि पनि, विचारको लागि पनि, मनको लागि पनि र शरीरको लागि पनि हामीलाई विचार पवित्र चाहिन्छ।
So our thought, our soul, and food for the body. That is very as we get good thoughts which nurture, same as we good food, pure food,
आत्मालाई शक्ति चाहिन्छ भने हाम्रो पवित्र भोजन खानुपर्छ।
create that energy
पवित्र भोजनले मात्रै हाम्रो विचार पवित्र क्रिएट गर्न, बनाउनु, विचार चलाउन सकिन्छ।
so the soul and body both are pure. So Brahma is to following Brahma Baba
त्यसैले Brahma आचरण भनेको नि हामीले Brahma बाबालाई फलो गर्नु हो।
at every step, how he served, what he did, his relationship with all limited family, and his love for all world, people of all religions, he
every पाइला पाइलामा बाबाले कसरी सेवा गर्नुभयो, बाबाले के कर्म गर्नुभयो, कसरी सम्बन्ध राख्नुभयो बेहद परिवारसँग र सारा संसारसँग कसरी प्यार राख्नुभयो, सबै धार्मिक धर्ममा कसरी प्यार राख्नुभयो, त्यो सबै
love was That's one of the So I'm sure that tomorrow, keeping awareness of Shiv
हामीले फलो गर्नु। र भोलि हामीले यही स्मृति राख्ने कि म शिव शक्ति हुँ र बाबालाई याद गर्ने, बाबालाई अति प्यारले दिलदेखि र हामीले फलो गर्ने अल सबै
remembering Baba with lot of love from heart and following all the, I should say, personality.
बाबाको व्यक्तित्वलाई हामीले अनुसरण गर्ने। ओम शान्ति।
Om Shanti. Welcome to Journey, Sakar Murli.
Om Shanti. आउनुहोस् अव्यक्त जर्नीमा साकार Murali.
The soul dances when it hears the truth.
आत्माले सत्य सुनेपछि नाच्न थाल्छ।
रास रचाए साथ तुम्हारे, झुम झुम दिल ये गाए, हो झुम झुम दिल ये गाए।
तो ये बच्चे जानते हैं कि बरोबर
बच्चाहरूलाई थाहा छ कि बरोबर
ब्रह्मा को शास्त्र हाथ में देते हैं,
ब्रह्मालाई शास्त्र हातमा दिएको हुन्छ नि बच्चा भक्तिमा।
शास्त्र देते हैं क्यों? ब्रह्मा भगवान का बच्चा
शास्त्र किन दिएको हो त? किनकि ब्रह्मा भगवानको बच्चा हो। जो भगवान ज्ञानको सागर हुनुहुन्छ, ब्रह्माद्वारा सबै वेदका शास्त्रको सार सुनाउनुहुन्छ, सबै राज बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाउनुहुन्न।
ज्ञान का सागर है, ब्रह्मा द्वारा सभी वेदों का पढ़ाते नहीं है तो कहते हैं कुछ भी प्राप्ति नहीं होती।
यो भक्तिमा शास्त्र पढेर केही प्राप्ति हुँदैन, तर
किसको? इस शरीर को ही
खाँसी कसलाई भयो? शरीरलाई कि आत्मालाई?
आत्मा को ही, यानी शरीर को भी हुई तो आत्मा को भी हुई।
शारीरिकलाई पनि भयो, आत्मालाई पनि भयो।
हाँ,
कसलाई भयो?
ख्याल करो नहीं बच्ची,
सोच न बच्चा,
आत्मा को ही या शरीर को ही?
आत्माको भयो कि शरीरलाई भयो त खाँसी?
या आत्मा शरीर द्वारा हुई?
कि आत्मालाई शरीरबाट भयो कि शरीरलाई आत्माबाट भयो?
आत्मा द्वारा हुई, क्या हुआ?
के भयो? कसलाई खाँसी आयो?
हाँ? आत्मा को शरीर द्वारा हुई तो शरीर।
आत्मालाई शरीरबाट भयो, शरीरलाई भएन?
मैं दूसरे से पूछूं?
म अरूसँग सोधौँ?
अरे बच्ची तो हाथ उठा के कह रही है।
ओ बच्चे हात उठाएको छ। ल अब तिमी बताऊ।
हाँ, आत्मा को ही नहीं हुई।
आत्मालाई भयो, शरीरलाई भएन? अच्छा।
तुम बताओ गायत्री,
गायत्री बताऊ।
को नहीं हुई।
आत्मा शरीरलाई भयो, आत्मालाई भएन?
आत्मा महसूस करती है,
आत्माले महसुस गर्छ।
उसको भी हुई नहीं।
आत्मा महसुस गर्नु भएन, आत्मालाई पनि भयो।
अरे बोला आत्मा को भी तो हुई नहीं, तब महसूस करता।
आत्मालाई पनि त भयो, किनकि महसुस गर्न भन उसलाई पनि भयो होइन?
अच्छा चंद्रमणि तुम बताओ, शरीर को
अच्छा चन्द्रमणि तपाईँ बताउनुहोस्, आत्मालाई भयो, शरीर आत्मालाई भएन?
मना नहीं हुई,
मस्तिष्क आत्मालाई भएन?
मना क्या?
माना क्या है?
अरे अच्छा तुम दीदी क्या समझती हो?
ओके दिदी के सम्झिन्छ तपाईँ?
वो कहते हैं कि जीवात्मा
ओ भन्छन् कि जीव आत्मा या शरीरको पनि भयो, आत्मालाई पनि खाँसी भयो।
है कि
एक बच्चीले भन्छ कि शरीरको लाई भयो, आत्मालाई महसुस त भयो।
एक कहते हैं कि आत्मा शरीर
एकले भन्छ कि आत्मालाई भयो शरीरद्वारा,
दोनों को, यानी जीवात्मा दोनों को, जीव को भी
दुइटैलाई भयो। जीव आत्मा, जीवलाई पनि भयो, आत्मालाई पनि भयो। आनन्द किशोर, तिम्रो के विचार छ?
हाँ अच्छा, और शरीर को हुई?
शरीरलाई भयो होइन? ओके।
हाथ कैसे उठाऊं दीदी? कैसा ये कौन है बच्चा?
दिदी यो कुन बच्चा हो?
अच्छा
के विचार छ?
अरे बच्चे, जीवात्मा दोनों को ही है,
जीव आत्मा दुइटैलाई भयो,
दोनों को ही होती है।
दुइटैलाई हुँदैन।
कहते हैं मेरे को खांसी
आत्मा भन्छ मेरोको खाँसी, मलाई मेरो खाँसी हो, त्यो शरीर छ तब त भन्छौ खाँसी, शरीरलाई दुःख हुन्छ, त्यो
है तो शरीर है तब कहेगी खांसी, दवा भी की जाती है, पर बाबा कहने गोली,
शरीरलाई दबाई दिइन्छ,
तो जब गोली खाएंगे
गोली खान्छौँ, शरीर त
तो कहेंगे दवा
दुइटैलाई ठिक हुन्छ, दुःखबाट छुट्छन्।
फिर
जब आत्माले भन्दैन कि मलाई खाँसी छ, त्यसैले यसले सिद्ध हुन्छ कि जीव आत्मा दुइटैलाई हुन्छ, किनकि जीव आत्मालाई सुख पनि हुन्छ, जीव आत्मालाई दुःख पनि हुन्छ।
सिद्ध होता है कि जीवात्मा को ही सुख भी होते हैं, होते हैं।
सम्झ्यौ नि बच्चे?
अलग का तो कोई प्रश्न नहीं है, अलग है तो आत्मा वही है तो प्रश्न है नहीं।
शरीर अलग छ भने त आत्मा अलग छ भने त प्रश्नै आउँदैन।
तो दोनों सुख भोगते हैं, दोनों सुख भोगते हैं।
दुइटै छन् भने दुइटै साथै साथ दुःख पनि भोग्छन्, दुइटै साथै साथै सुख दुःख पनि भोग्छन्।
जीवात्मा दोनों फिर यही जीवात्मा
दुःख पनि एक जीव आत्माले सुख पनि भोग्छन्।
तुम्हारे प्रश्न पूछते पूछते एक
तिमीहरूसँग प्रश्न पुछ्दा पुछ्दै यो खाँसी पनि खतम भयो।
मुंह जीती हो।
किन कन्फ्युज हुन्छौ? र सजिलो कुरा छ नि बच्चे।
जैसे आत्मा तुम प्रधान
जसरी आत्मा तमो प्रधान बन्छ, शरीर पनि तमो प्रधान बन्छ।
तो दोनों हो गए नहीं बच्चे।
जो दुइटै भयो नि बच्चा।
बच्चों से अब छूट लेते हैं बाप,
जब बच्चासँग छुट्टी लिन्छ बाबाले, लिनुहुन्छ बाबाले।
बच्चों के साथ
बच्चाको साथ चिटच्याट, वार्तालाप।
संगम वृद्धि को पाते रहते
सङ्गम युगमा वृद्धिको पाइरहन्छ। सङ्गम युगमा वृद्धि।
मीठे मीठे स्वीट चिल्ड्रन,
मिठे मिठे स्विट चिल्ड्रेन, प्यारा बच्चाहरू।
एक ही स्वीट बाबा है ना बच्चे।
रुहानी एकै शिव बाबा हुनुहुन्छ नि बच्चा।
तो कहेंगे स्वीट बाबा नहीं, ये दो आत्मा बाप की और।
शिव बाबा दो आत्मा, शिव बाबाको पनि आत्मा, ब्रह्मा बाबाको दुई आत्मा।
युग का वर्षा यही है, शिव से मिलन मनाना। समय श्वास संकल्प सभी सेवा में लगाना। पवित्रता जग में, पवित्रता बरसाए जग में, फरिश्ता झलक तुम्हारी, फरिश्ता झलक तुम्हारी।
मीठे मीठे से बैठे बच्चों पे रूहानी बाप और दादा का दिलो जान से प्रेम से याद प्यार गुड नाइट। रूहानी बच्चों पे तो रूहानी बाप की नमस्ते।
शिव कहिले पनि शक्ति भएर अलग हुन सक्दैन र यो हाम्रोले स्मृतिमा आउनुपर्छ र एकदम भित्रभित्र गहिराई, आत्माको गहिराईमा यो एकदम विश्वासको साथ बाबा मेरो सबैभन्दा नजिकको साथी, म एकदम बाबा Shiv भनेकै मेरो एकदम नजिकको साथी हो भनेर भित्रैबाट मैले विश्वासको साथ अमृत बेला नै जग बसाउने यो बाबाको समीपको र दिनभरि हामीले यो अनुभव गर्ने कि बाबाको साथमा, बाबा र म साथमा छु।
Experience the deepest self, the soul, the deepest self, which is the soul, trusting my closest companion. So I, the Shakti, am trusting my closest companion, who is Shiva. So those would be the characteristics of the Tapasvi soul. Amrit Vela, creating that foundation of closeness. Throughout the day, experiencing myself to be close and combined, and also understanding that it is not just the power of coolness that's the Shakti, or power of coolness that is the Shakti.
त्यति मात्रै होइन, शक्ति भनेको सहन शक्ति हो, शीतलताको शक्ति हो होइन, म शक्ति हुँ र म बाबा बेगर म छुइनँ, म शक्ति बेगर बाबा हुनुहुन्न।
No, I am the Shakti. And I don't exist without Shiva, and Shiva doesn't exist without I. So I'm going to have that intimacy of creating a deep relationship, exposing the deepest part of myself and trusting that my closest companion, Baba.
र हामीले त्यो एकदमै भित्रैबाट त्यो create गर्ने र आफूले आफूलाई विश्वास राखेर बाबा र म साथ छु भन्ने अनुभव गर्ने।
So the daily practice, which you'll be doing at least 10 minutes every hour, that will be,
र सधैँ हामीले जुन अभ्यास गरिराखेको छौँ 10 minute, घन्टा घन्टामा 10-10 minute, त्यो पनि हामीले जहिले भनिराखेको छु र मैले हजुरहरूलाई भनिराखेको छु।
of course, an intentional practice, as I keep telling you, and I keep emphasizing this because it has to be intentional. So we would take 10 minutes every hour, and we would, with concentration and determination, we would go into this beautiful experience of being a Shiv Shakti.
यो हामी 10 minute एक एक घन्टामा जुन 10 मिनट गरिराखेको छौँ एकदम एकाग्रता र दृढताको साथ, र हामीले एकदम धेरै राम्रो अनुभूति हुनेछ शिव Shakti.
We would enter into this beautiful experience every 10 minutes of being a Shiv Shakti.
हामी
And of course, the one word that I would remember is closeness to Baba.
every 10-10 minute हामी जुन शिव शक्ति याद गर्नेछौँ र त्यसले बाबाको नजिक यो स्मृतिले
So the awareness with which I will go into my 10 minutes will be, I am a Shiv Shakti.
र हामी यो 10 मिनटमा आए म शिव शक्ति हुँ,
I, the soul, am the Shakti.
म आत्मा, म शक्ति हुँ,
And the one to whom I belong is Shiva.
म जसको बनेको जसको हो ऊ मेरो Shiv हुनुहुन्छ।
So this is the combined I, the soul, am the Shakti. And the one to whom I belong is Shiva.
म Shiv शक्ति हुँ, म जसको हुँ ऊ मेरो Shiv हो।
And so I'm going to hold that awareness. And with this awareness, I will experience the deepest self, the soul, my closest companion.
यो स्मृतिमा हामीले भित्रैबाट आत्माले विश्वासको साथ मेरो सबैभन्दा नजिकको साथी नै बाबा र हामीले Shiv Shakti
So I will experience that point of trust in being Shiv Shakti. So I'll practice this beginning at 3:30 in the morning, and I will conclude at 9:30 at night.
र यो हामी 3:30 देखि अभ्यास गर्नेछौँ र यो फेरि राति 9:30 बजी हामी समाप्त गर्नेछौँ Shiv शक्तिको।
And I write my chart, and I write my realization on my chart at 2 levels.
र हामी चार्ट राख्दाखेरि 2 लेभलको चार्ट हामी journal पनि लेख्नेछौँ।
So you will take out your journal, your pen to your journal, your two journals, sorry, and you're going to capture your realizations. So you're going to capture realizations, as I said, that permanent imprint of an awareness.
अनि त्यहाँदेखि हामी अनुभूति capture गर्नेछौँ र एकदम
You're going to capture that, and you're going to
awareness स्मृतिलाई हामीले एकदम अनुभूतिको रूपमा त्यसलाई पक्रिनेछौँ र त्यसको अनुभूति भनेको हामी
capture it in the form of your realizations. So the other aspect of a realization is also to realign yourself with something. So it's the real I, the soul, looking at your realization, and then you're going to capture that and you're going to write it down.
real म आत्मा एकदम realisation भनेको म आत्माले आफूले आफूलाई हेरिराखेको छु र हामीले आफूलाई लेख्नेछौँ र अनि फेरि हामीले त्यसलाई यो लेख्नेछौँ शिव Shakti.
But then you're also going to have a creative aspect to it. So for the Shiv Shakti, perhaps what would be beautiful for you to look at is what power, what was your experience naturally emerge out of having the deepest part of your soul trusting your closest companion.
हामीले चाहिँ सबैभन्दा राम्रो हामीले के हेर्नुपर्छ भने कि मैले मेरो अनुभूति चाहिँ के भयो त जुन कि भित्रैबाट स्वतः नै आयो, जसले गर्दा चाहिँ एकदम भित्रबाट मैले बाबालाई trust गरेर एकदम नजिकको साथी बनाउँदा के अनुभूति भयो, एकदम त्यो भित्रैबाट के आयो त, त्योबाट मलाई के अनुभूति भयो त, त्यो हामीले त्यसलाई हामीलाई कसरी हामीलाई त्यो आफूलाई लेखेर हुन्छ कि चित्र कोरेर हुन्छ कि, आफूलाई जसरी भित्रबाट एकदम
You, the Shakti, trusting your companion with a very deep part of yourself. What emerged out of that? Give it an expression, give it an image in whatever way you're comfortable with. I'm not an artist, but I scribble like a child, but do it in a way that it's coming from inside place within you, because the deepest part of ourselves is usually the purest part of ourselves.
एकदम
It's like that grace that lives within us that only God can access.
पवित्र भागबाट जो भित्रैबाट आत्माबाट अनुभूति भएर आएको कुरा चाहिँ हामीले चाहे चित्रको रूपमा बनाऊ, चाहे आफूले जे हामी दुईटै साथमा हामीले
And so we will do that as well. So balancing both sides of your soul and of your brain, left and right side, the Lakshmi and the Narayan, both sides you are balancing in doing your chart of
आत्मा र दिमागबाट लक्ष्मी नारायण दुईटैबाट हामी एकदम सन्तुलन राखेर हामीले चार्ट बनाउनेछौँ अनुभूतिबाट र क्रिएटिभ नक्सा बनाएर दुई तरिकाले हामी आफ्नो अनुभूति लेख्नेछौँ।
and creative expression. And so now we go into Baba's room, and Baba's room, of course, we put the slide up, is telling us how to follow him.
र हामी सबै बाबाको रुममा गएर
So how are we going to follow Baba today?
र हामी बाबाको रुममा गएर र बाबालाई कसरी आज हामीले फलो गर्नेछौँ।
Go into the silence of his room, and we are going to be going today into his room that is in Harare, Zimbabwe.
बाबाको रुममा हामी शान्ति भएर जाने अनि त्यहाँबाट र बाबाको रुममा गएर
So we're picturing Baba's room in the city of Harare and the country of Zimbabwe, which is in Africa.
र बाबाको रुममा गएर हरारेको Zimbabwe भन्ने अफ्रिकाको बाबाको रुममा गएर बाबाको रुममा शान्तिमा गएर हामी Combine एकदम शिव शक्तिको रूपमा बाबा र म त्यो रुममा जाने है त।
So let us enter into the silence of Baba's room in our combined form of a Shiv Shakti. And as we enter his room, we're going to follow Father Brahma. So we're going to follow Father Brahma in his combined form.
अनि हामी त्यहाँ Brahma बाबालाई Follow गर्ने र combine फर्ममा बाबाको combine form भनेको अचम्मको छ, unique.
And of course, Baba's combined form is a very unique one. He wasn't a Shiv Shakti. So what was he? So follow Father Brahma in his combined form. And in living his life with the double force.
Brahma र ब्रह्मा म शिव शक्ति बाप दादाको साथमा छु।
And the double force is Baba and I, Bap Dada.
बाबा, म, बाप दादा, Shiv बाबा हाम्रो आफ्नो स्थितिमा, शिव बाबाको शिव Shakti स्टेजमा स्थितिमा र Brahma बाबालाई हाम्रो कर्ममा फलो गर्ने र त्यसो गर्दा double force हुन्छ हाम्रो लागि, डबल triple force हुन्छ।
So we're going to follow Shiv Baba in our stage, the Shiv Shakti stage, the Shiv Shakti form, and we're going to follow Dada, Brahma Baba, in our actions. So there will be not only a double force, but there will be a triple force for us tomorrow. Om Shanti. Let's have the video now.
Om Shanti.